नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
खै त ताली सबैले भयो खाली, खै त ताली। कहिले नभुलौँ, कहिले नभुलौँ,
कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम कहिल्यै नभुलौँ,
हातमा काम मुखमा राम कहिल्यै नभुलौँ,
हातमा काम मुखमा राम कहिल्यै नभुलौँ।
जय बोलो श्री हरि भगवानको। त्यही भएर जीवनमा कहिले नभुल्नु। अब अन्तिममा, जीवनको अन्तिम क्षणमा एउटा कुरा भुल्नुहुन्न भन्छ भागवतले। एउटा चिजलाई भुल्नु हुँदैन। 7 दिनसम्म अरूले सुन्नुभयो, एउटा चिज लिएर जानुहोस्। एउटा चिज के लिएर जाने? भागवत सुन्ने सांकेतिक राजा परीक्षितलाई गुरु शुकदेव स्वामीले यही ज्ञान दिनुभयो। अन्तिम यही ज्ञान हजुरलाई म दिन चाहन्छु, ध्यान दिएर सुनिबक्सला। अन्तिममा के भन्नुभएको छ भने एउटै कुरा जीवनमा कहिले नभुल्नु, अहम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम। जो तपाईँ हो नि, तपाईँ र तपाईँलाई सञ्चालन गर्ने सञ्चालकमा कुनै भिन्नता छैन। मैले अस्ति पनि भनेको थिएँ, तपाईँ सागरमा जानुहोस्, तपाईँ दुधकोसीमा जानुहोस् एकछिनका लागि, दुधकोसीको एक थोपा पानी हातमा लिनुहोस् अनि बगेको दुधकोसीलाई हेर्नुहोस्, त्यो दुधकोसीको पानी र एक थोपा पानीमा के फरक छ भन्दा केही पनि फरक छैन। एक थोपा पानी पनि पानी नै हो, दुधकोसीको पनि पानी नै हो, त्यसको आयतन मात्र फरक, मात्रा मात्रै फरक। दुधकोसीको पानी धेरै छ, तपाईँको हातको एक थोपा थोरै छ, धेरै र थोरै मात्रै फरक हो, नत्र पानी पानी नै हो। त्यसैले तपाईँ एक थोपा हो, तपाईँको सञ्चालक त्यो चाहिँ सागर हो, त्यो चाहिँ दुधकोसी हो। दुधकोसी र त्यस तपाईँमा कुनै फरक छैन, तपाईँको थोपामा। जस्तै तपाईँ र तपाईँको सञ्चालकमा कुनै फरक छैन। भौतिकवादीहरूले त्यसलाई प्रकृति भन्छन्, अध्यात्मवादीहरूले त्यसलाई ईश्वर भन्छन्। ईश्वर भने पनि या त्यो सञ्चालक बढी, त्यो चल्ने चेतना भने पनि त्यो एउटै कुरा हो। त्यो चेतना नै ईश्वर मानेको हामीले दर्शनले, बुद्ध दर्शनले पनि त्यही मानेको छ। चेतना, the access to get the nihilism भन्छ बुद्धिज्मले। बुद्धिज्मले शून्यवादतिर जाने, शून्यतामा जाने, हामी शून्यबाट आएको शून्यमा जाने। बुद्धले भन्नुभयो, वेदले ब्रह्माण्ड परम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। वेदले भन्यो हामी अन्तिम ब्रह्म, अन्तिम ब्रह्म भनेको शून्यतामै जाने, सबै शून्यता नै छ। अहिलेको विज्ञानले के भन्छ फेरि भने ध्यान दिएर सुन्नु होला, त्यो वेद र बुद्ध दर्शनको कुरालाई अहिलेको बुद्ध अनि अहिलेको चाहिँ विज्ञानले क्वान्टम फिजिक्सले के भन्छ भने everything is energy packet. At the first gulp of the physical science, man becomes the atheist, but at the bottom God is waiting for him. त्यसैले अहिलेको क्वान्टम फिजिक्स भनेको अहिलेको भौतिक वादको विधिको सबैभन्दा लेटेस्ट टेक्नोलोजी हो। यसले पदार्थको सानोभन्दा सानो चिजको प्रकृति हेर्छ, यसको गुण विशेषता हेर्छ, त्यसलाई क्वान्टम फिजिक्स भनिन्छ। त्यो क्वान्टम फिजिक्सले गड पार्टिकल भन्ने कुरा पत्ता लगायो, चेतना, त्यो कुरा प्रमाणित गरेको तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्। त्यसले चेतना बिनाको संसार कहीँ हुन सक्दै सक्दैन। चेतना सर्वोपरि छ। त्यही चेतनालाई कसैले ईश्वर भन्लान् नबुझेर या आकृति देलान्, त्यसको आकृति हुँदैन, त्यो शून्य छ। त्यही भएर हाम्रो अस्तित्व पनि शून्यतामै छ है। यति कुरा बुझ्नुहोस्, यति हो बुझ्नु पर्ने। म शून्यताबाट आएको शून्यतामा जाने हो। त्यो शून्य चिज ईश्वर हो या त्यसलाई के नाम दिनुहुन्छ हो?
प्रकृति पूजक मुन्दुम विज्ञहरूले पनि त्यही भन्छन्, शून्य। तपाईँहरू चाहिँ मुन्दुम पढ्नेहरू, किराँत दर्शनका अनुयायीहरू पनि धेरै हुनुहुन्छ यहाँ। त्यसरी यो दर्शन, किराँत दर्शन, वेद दर्शन र बुद्ध दर्शन नेपालमा जन्मेको। तर हामी एकै हौँ, हामीलाई फुटाउने प्रपञ्च भइरहेछ। वेद, बुद्ध र किराँत दर्शनलाई एक जोड्ने पुल खोज्नु पर्यो, जोड्ने निकास खोज्नु पर्यो, विचार खोज्नु पर्यो। भ्याटिकन सिटीमा जन्मेको दर्शन गाउँ गाउँमा आएर बेथलेहममा बाइबल बोकेर हामीलाई चाहिँ फटाउने फुटाउने सोच भइरहेछ। तर हाम्रो दर्शन जस्तो विश्वमा अनुपम वैचारिक, व्यावहारिक, दार्शनिक, तार्किक दर्शन विश्वमा कुनै छैन। मैले अमेरिकामा गरेको कुरो भनेको छु, नेपालमा भन्न त मलाई के डर भयो। त्यसैले त्यो तत्त्व र ममा कुनै भिन्नता छैन, ऊ र म एउटै हो। त्यही विचारवाद, त्यही विचारवादलाई कसैले जोरेस्ट्रा भन्छन्, कसैले मायन भन्छन्, कसैले गड भन्छन्, कसैले अल्लाह ताला भन्छन्, कसैले चाहिँ ईश्वर भन्छन्, परमेश्वर भन्छन्, जे जे भने पनि, कसैले कृष्ण भन्छन्, कसैले राम भन्छन्, कसैले शिव भन्छन्। यस एक ब्रह्म शिव वा केशव वा, एउटै हो ईश्वर, दुईटा छैन है। शिव भने पनि केशव भने पनि। त्यही भएर यो कुरा कहिले नभुल्नु। यही कुरा, म शून्यताबाट आएको शून्यतामा जाने, यति विचार गर्नु भने जीवन सफल हुन्छ। हाँसी हाँसी जीवन जिउने कला विकास हुन्छ। तपाईँ मर्ने बेला पनि पीडा हुँदैन, मर्नु त छँदैछ। म शून्यतामा थिएँ हिजो, शून्यतामा जाने हो, के फरक पर्छ? जसरी तपाईँले पसलमा गएर लुगा फेर्नुहुन्छ नि, यो लुगा फाटेपछि नयाँ लुगा किन्न पसलमा जानुहुन्छ। त्यसै गरिकन हाम्रो यो शरीर फाटेपछि यो चेतनाले अर्को लुगा अर्को शरीर खोज्दै जान्छ। त्यसलाई पुनर्जन्म भन्छ हाम्रो पूर्वीय दर्शनले। अङ्ग्रेजीमा रिइन्कार्नेसन या रिबर्थ भनेर भनिन्छ। त्यही सिद्धान्त, त्यही विचार। त्यही भएर म शून्यताबाट आएको शून्यतामा जाने, मेरो अस्तित्व नै शून्यता हो। मैले एकपल्ट फेरि दोहोऱ्याएर के भन्छु भने, हामीले मेरो भन्ने र म भन्ने चिजलाई छुट्याउन सक्यो भने हाम्रो जीवन सुखी बन्छ। यो हातलाई म भन्दैन कसैले, ध्यान दिएर सुन्नुहोस्। म हात भन्दैन, म कान भन्दैन, म नाक भन्दैन। यो मेरो नाक, मेरो कान, मेरो नाक, मेरो आँखा, मेरो हात, मेरो शरीर भन्छ। सबै मेरो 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 भनेपछि म भन्ने चिज खोइ त? विचार गर्नुभएको छ? यो सबै मेरो रे, यो पनि मेरो, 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 सबै मेरो भनेपछि म खोइ खोइ म भन्ने चिज त्यो चेतना हो, त्यो चाहिँ अस्तित्वमा छ। त्यो सबै मेरो हो, मेरो चाहिँ छोड्नुपर्छ, म चाहिँ कहिले पनि छोडिँदैन। त्यो म हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यो मको नाम सत्य हो। त्यसलाई कसैले आत्मा, कसैले चेतना भन्छन्, कसैले सोल भन्छन्। अङ्ग्रेजीमा सोर्स अफ युनिक लाइट हो। त्यो लाइट छौन्जेल म बोल्छु, चल्छु, हिँड्छु, खान्छु, त्यो चाहिँ चेतना मलाई यहाँबाट विच्छेद गरेपछि अहिले भर्खर लास हुन्छु, म गनाउन थाल्छु। त्यही कुरा जीवनमा बुझ्न कहिले नभुल्नु। यही भागवतले भनेको छ, ब्रह्म तत्त्व भनेको छ, ब्रह्म एउटै छ, त्यसलाई कृष्ण भने पनि जे भने पनि। भागवत श्रवण गर्ने परीक्षणलाई अन्तिममा शुकदेव स्वामीले यही ज्ञान दिँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
समादरणीय भक्ति सज्जन, महान अभियान, हाम्रो अभियान, राम्रो अभियान, अस्पताल बनाउने अभियान, गरिब निमुखा जनताका लागि स्वास्थ्य सुलभ, स्वास्थ्य उपचारको सुलभता प्रदान गर्ने र स्वास्थ्यको प्रत्याभूत गराई, उपचार सुलभ ढङ्गबाट प्रत्याभूत गराई समाजको सेवा गर्ने हाम्रो महान सङ्कल्प। दुर्गम क्षेत्रमा हुने खाने त काठमाडौँमा या विदेशमा जहाँ पनि गएर स्वास्थ्य सेवा लाभ गर्छन्। अब हामी कमजोर आर्थिक अवस्थिति भएका व्यक्तिहरूलाई यहीँ चाहिँ सर्वसुलभ ढङ्गबाट स्वास्थ्य उपचार दिलाउने महान सङ्कल्पको साथमा सञ्चालित यो अस्पताल निर्माणको अभियान, हाम्रो अभियान, राम्रो अभियान, यसको चर्चा विश्वव्यापी भएको छ। मलाई अमेरिकाबाट पनि फोन आएको थियो यसको बारेमा, धेरै ठाउँमा थाहा छ सोलुखुम्बुको यज्ञको विषयमा। त्यही भएर तपाईँको यो महान सङ्कल्पलाई म हार्दिक सलाम व्यक्त गर्दछु।
यसको सङ्कल्पकर्ता वास्तवमा हाम्रो गाउँपालिका अध्यक्ष युवा व्यक्तित्व, अत्यन्त इनर्जेटिक प्रभावशाली व्यक्तित्व हुनुहुन्छ हाम्रा असिम थुलुङ राईज्यू, जो उहाँले मलाई मेरो निवासमा गएर यसको बारेमा आजभन्दा 3-4 महिना अगाडि जुन जानकारी दिनुभयो, त्यहाँबाट शुभारम्भ भएको यो अभियान आज यसरी फलीभूत भएको छ, प्रारम्भ भएको छ। यसको चाहिँ अब गति अगाडि बढेको छ। यहाँहरू सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू यो महान अभियानमा यो अभियानलाई पुरा गर्नका निमित्त विभिन्न कोणबाट यसको सदाशयता र सद्भाव प्राप्त भएकै छ, सहयोग मिलेकै छ। यसमा दान दातव्यबाट प्रस्तुत हुने व्यक्तित्व हुनुहुन्छ कर्मध्वज राई, जुगो 5बाट 10,000 दान गर्नुभएको छ। म सम्मान ग्रहण गर्नका लागि आह्वान गर्दछु। बिजुली प्रसाद राई, बिजुली भनेको खै हेरौँ चम्किने भएर हो बिजुली। ल दान दिने दाताको जय जय होस्,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्।
हे हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। जति मेरो भने पनि लाग्न मर्दाखेरि, जति मेरो भने पनि लाग्न मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय होस्। धुपेर बलि आरती बाले, धुपेर बलि आरती बाले, देव देवताको मन्दिरमा हो हरि शरण, देव देवताको मन्दिरमा हो हरि शरण, देव देवताको मन्दिरमा हो हरि शरण।
तीर्थ गरे व्रत गरे, तीर्थ गरे व्रत गरे, भएन मन्दिरमा हो हरि शरण, भएन मन्दिरमा हो हरि शरण, भएन मन्दिरमा हो हरि शरण। कलम ल्याउन मसिनै ल्याउन, कलम ल्याउन मसिनै ल्याउन, म लेख्छु नि रामको नाम हो हरि शरण, म लेख्छु नि रामको नाम हो हरि शरण, म लेख्छु नि रामको नाम हो हरि शरण। कीर्तन गाउन फुर्सदै छैन, कीर्तन गाउन फुर्सदै छैन, सधैँभरि कामको काम हो हरि शरण, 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 सधैँभरि कामको काम हो हरि शरण। कृष्ण हे कृष्ण, सुन सुन हे कृष्ण, कृष्ण हे कृष्ण, सुन सुन हे कृष्ण, तिम्रो औँसीले आज भन्छ, जाऊ बजाउ जाऊ जाऊ बजाउ जाऊ जाऊ बजाउ जाऊ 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 जाऊ। गोपिनीको घरैमा मक्खन मिस्ने चोरेको, गोपिनीको घरैमा मक्खन मिस्ने चोरेको, मक्खन चोरी खाएर ठेका भाँडा फोरेको, मक्खन चोरी खाएर ठेका भाँडा फोरेको, कृष्णजीको लीलालाई, कृष्णजीको लीलालाई, कृष्णजीको हामीले बुझ्न सकेनौँ, वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण द्वादश स्कन्ध भागवत श्रवण गर्ने ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिकले लगभग लगभग अन्तिमतिर ज्ञान दिनुभएको छ, सम्बोधन गर्नुभएको छ। एकछिन ध्यान गरेर सुन्नु होला, एक अध्याय सुन्नाले पुरै भागवत सुनेको पुण्य मिल्छ भने। इन्द्रबहादुर बराम जहाँ भए पनि आउने इन्द्रबहादुर बराम। ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, भागवत अब अन्तिम अन्तिमतिर ध्यान दिएर सुन्नुभएको छ। हरि राम श्री कृष्ण गोविन्द हरि बोल हरे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत द्वादश स्कन्ध भागवत श्रवण गर्ने ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्नुभएको छ। 7 दिनसम्म भागवत श्रवण गर्ने परीक्षित ज्ञान ग्रहण गर्नु। 7 दिनको दिनमा परीक्षितलाई एउटा सर्पले डसेर राजा परीक्षितको मृत्युवरण भयो। परीक्षितको महाराजको जय जयकार भयो।
महाराज परीक्षितको।
7 दिनमा सर्पले डसेर मृत्युवरण गरेका परीक्षित परमधाम गए। यो के भनेको त? भन्दा परीक्षित भनेको अरू कोही नभएर परीक्षित भनेको हामी हो। परीक्षित भनेको हामी हो। हामी परीक्षा दिनेवाला, हामी परीक्षा दिनेवाला। जीवनमा हामी परीक्षा दिइरहेका छौँ। हेर्नुहोस्, कसैले 4 घन्टाको समयमा परीक्षा दिनका लागि हामी विद्यालयमा गए जस्तै गरिका हामी जीवनमा 100 वर्षको आयुमा परीक्षा दिइरहेका छौँ। त्यो रिजल्ट चाहिँ हामीले गरेको कर्मको प्रतिफल पछि थाहा हुन्छ। 7 दिन भनेको जीवन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। परीक्षित हामीले जीवन कालखण्डमा यसरी परीक्षा दिइरहेका छौँ। यसरी परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभएको छ। अब परीक्षित भनेको जीवन हो, परीक्षित भनेको हामी हो, 7 दिन भनेको जीवन हो। 7 दिनको दिनमा महाराज परीक्षित मुक्त हुनुभयो। यो सम्बन्धी ज्ञान दियो। पहिले शुकदेव स्वामीले राजा परीक्षितलाई दिएको ज्ञान, ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिकले ज्ञान दिनुभएको छ। अब मैले 7 दिनसम्म यहाँहरूलाई भागवत वाचन गरेँ। यो 7 दिनको भागवत वाचनको सार के हो त? यो यसको रहस्य के हो? यसले भन्न खोजेको कुरा के हो? वास्तवमा 7वटा दिनमा 7वटा चिज लिएर जीवन बदल्नु पर्ने हो। हामीले 7 दिनसम्म भागवत सुन्यौँ, भागवतको ज्ञान ग्रहण गर्यौँ। हामीले भागवतले 3टा कुरालाई बोध गरेको छ, श्रवण, कीर्तन र मनन। श्रवण, मनन र कीर्तन। पहिले सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु। सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु। यो चाहिँ भागवतको लक्षण हो।
नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृते धर्मान वक्षे सनातनान्। विश्वविधाता भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमायुक्त प्रसंग ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। यो 7 दिन सुनाइएको भागवत जम्मा यो चाहिँ सप्ताह 7 दिन भनेको जीवन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यसमा सत्य वस्तुको खोजी गरिएको छ। यसमा जम्मा 335 अध्यायले परिपूर्ण भएको भागवतमा 18,000 श्लोक छ। यसमा हरेक अध्यायले भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य यसको विषयमा ज्ञान उल्लेख गरेको छ। अत्र संकीर्तित साक्षात् सर्व पापहरो हरि नारायणो ऋषिकेशो भगवान सात्वतां पदे। ब्रह्माण्ड नायक भगवान श्री हरि सत्य तत्व एउटै छ भन्ने ज्ञान दिएको छ। सत्य तत्व कुनै गोपनीय ब्रह्म तत्व एउटै छ, ईश्वरीय सत्ता एउटै छ, दुईटा होइन भन्ने ज्ञान दिएको छ। अत्र ब्रह्म परम गुह्यम जगत प्रभवाप्यम ज्ञानम च यदुपाख्यानम प्रोक्तम विज्ञान सम्यक। यो भागवत ज्ञान र विज्ञानले परिपूर्ण छ। मैले हरेक अध्यायमा विज्ञान सम्मत ढङ्गबाट व्याख्या गरेको छु। यसमा जब 12 स्कन्ध रहेको छ, स्कन्ध भनेको 12 अंश, स्कन्ध 12 मध्येमा यो साक्षात् भगवान श्रीहरिको सेतो कागजमा कालो मसीले लेखे पनि भगवान प्रभुको अंश शक्ति अवतरण भएको यो ज्ञानको गङ्गा भागवत। प्रथम स्कन्ध भगवानको पाउ मानिएको छ, द्वितीय स्कन्ध गोलीगाँठा मानिएको छ, तृतीय स्कन्ध घुँडा मानेको छ, चतुर्थ स्कन्ध तिघ्रा मानेको छ, पञ्चम स्कन्ध जाङ मानेको छ, षष्ठ स्कन्ध कट्टी मानेको छ, सप्तम स्कन्ध नाभि मानेको छ, अष्टम स्कन्ध भगवानको छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध निधार, द्वादश स्कन्ध तालु, पाउदेखि तालुसम्म सम्पूर्ण अंश शक्ति भगवानको अवतरण भएको यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान प्रभुको अंश शक्ति अवतरण भएको ज्ञानको गङ्गा भागवत नै भगवानको उत्तम अंश हो। अब हरेक स्कन्धको सार सुन्नुहोस्। प्रथम स्कन्ध जम्मा 19 अध्यायले परिपूर्ण छ। यसमा भागवतको समुद्घाटन गरिएको छ। भागवत भगवत तत्त्व के हो, भागवत कसले सुनायो, कसले सुन्यो, कसले रचना गर्यो, यसको महत्त्व के हो, भागवत सुन्नुको प्रतिफल के हो, यसको फलश्रुति के छ भनिकन उल्लेख गरिएको जम्मा 19 अध्यायले परिपूर्ण भएको। यो चाहिँ प्रथम स्कन्धमा उल्लेख गरिएको हो। द्वितीय स्कन्ध भागवतमा चाहिँ सद्यो मुक्ति क्रम मुक्ति, यानि कि जन्म जन्मान्तरमा मुक्तिको मार्ग अवलम्बन गर्नै पर्दैन। भागवत सुन्ने व्यक्ति यही जन्ममा मुक्ति हुन्छ, त्यसलाई भनिन्छ सद्यो मुक्ति। क्रम क्रम क्रमिक रूपमा मुक्ति हुनै पर्दैन, बिस्तारै बिस्तारै मुक्ति हुनै पर्दैन, अर्को अर्को जन्म लिएर मुक्तिका लागि मार्ग प्रशस्त गर्नै पर्दैन। यही जन्ममा भागवत शक्तिको प्रभावबाट भगवत तत्त्व बोध गर्ने भगवत भक्तिले सम्पन्न व्यक्ति चाहिँ मुक्ति हुन्छ भन्ने ज्ञान दिएको छ। यो चाहिँ द्वितीय स्कन्ध भागवतमा जम्मा 10 अध्यायले परिपूर्ण रहेको हो। यसमा सङ्कर्षणको व्याख्या गरेको छ। सङ्कर्षण भनेको मैले पहिले पनि भनेको थिएँ, तपाईँ विज्ञान पढ्नेहरूलाई काम लाग्छ। न्युटनले चालको तेस्रो नियममा मास ग्राभिटीमा पिण्ड गुरुत्वाकर्षणको नियममा के भनेका छन् भने in every action there is equal but opposite reaction. त्यही कुरालाई वेदले, गीताले, भागवतले के भनेको छ, हरेक संसारमा हरेक विषय क्रिया प्रतिक्रियाबाट चल्छ, शेषनाग अन्तिम र शिरको समायोजनबाट चल्छ, खिच्ने र तान्ने बराबरबाट चल्छ भन्ने कुरा न्युटनले भन्नुभन्दा अगाडि भागवतले पहिले भनेको छ। यो द्वितीय स्कन्ध भागवतको सार हो, ईश्वर सत्ता एउटै छ भन्ने उल्लेख गरेको छ। यो चाहिँ 10 अध्यायले परिपूर्ण रहेको हो। तृतीय स्कन्ध भागवतमा मीमांसा ज्ञान छ, आत्मशक्तिको बोध, आत्म साक्षात्कारको विधि, यसको लागि भक्ति सर्वोपरि हो भनिकन शरीरमा भएको तत्त्व विवेचना गरिएको छ, तत्त्व सङ्ख्याको निरूपण गरिएको छ, योग विज्ञानको विकास गरिएको छ। यो चाहिँ जम्मा तृतीय स्कन्धमा जम्मा 33 अध्यायले परिपूर्ण भएको हो। चतुर्थ स्कन्धमा चाहिँ भक्तिभन्दा संसारमा ठुलो केही छैन। भक्ति भनेको समर्पण, भक्ति भनेको प्रेम, भक्ति भनेको श्रद्धा। श्रद्धा, समर्पण र प्रेम भगवानमा गरिएको भक्ति, यसबाट नै जीवन आनन्दित हुन्छ भन्ने ज्ञान उल्लेख गरिएको जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। पञ्चम स्कन्ध भागवतमा चाहिँ खगोल भूगोल ब्रह्माण्ड विश्व ब्रह्माण्डको नियमको बारेमा उल्लेख गरिएको छ, ब्रह्माण्डको संरचनाको उल्लेख गरिएको छ। यो चाहिँ जम्मा ब्रह्माण्डको भिन्न भिन्न अवस्थितिको बारेमा बोध गराइएको छ। जम्मा चाहिँ यो 26 अध्यायले परिपूर्ण रहेको हो। यसै गरिकन षष्ठ स्कन्ध भागवतमा चाहिँ यसमा चाहिँ जे कर्म गर्यो त्यही फल मिल्छ। आलु रोपेर मकै प्राप्त हुँदैन, मकै रोपेर धान प्राप्त हुँदैन, गहुँ रोपेर आलु प्राप्त हुँदैन, स्याउ रोपेर सुन्तला प्राप्त हुँदैन। जे रोपेको छ त्यही फल मिल्छ, जे कर्म गर्यो त्यही फल मिल्छ भन्ने उल्लेख गरिएको। यो चाहिँ षष्ठ स्कन्धको सार। यो चाहिँ जम्मा 19 अध्यायले परिपूर्ण रहेको हो। सप्तम स्कन्धमा ज्ञान र विज्ञानको द्वन्द्व देखाइएको छ। ज्ञान स्वरूप भगवान नरसिंह, विज्ञान स्वरूप हिरण्यकश्यपु। त्यसमा भक्ति रूपी प्रहलाद आह्लाद शक्तिबाट आनन्दित बोध गर्दै प्रहलादले भक्तिको उदय गर्नुभएको छ। भक्तिको उदय गर्ने भक्तले ज्ञानलाई छोडेर विज्ञानलाई अवलम्बन गर्दैन। विज्ञानलाई जित्ने शक्ति ज्ञान छ। त्यही भएर ज्ञानी मर्दछ हाँसेर रोई विज्ञानी मर्दछ भनेर भनेको छ। विज्ञान भनेको चमत्कार हो, विशुद्ध व्यवहारिक ज्ञान हो। व्यवहारिक ज्ञानभन्दा यो व्यवहारिक ज्ञान अनुभवजन्य ज्ञान हुन्छ। अनुभवभन्दा पर ज्ञान यानि कि अनुभवभन्दा पर चाहिँ चैतन्य सत्ता छ। चैतन्य सत्ताले अनुभवले होइन, त्यो चाहिँ हृदय स्वभावबाट चल्छ, त्यो ज्ञानले सम्पन्न हुन्छ। त्यो ज्ञानले सम्पन्नतामा परिपूर्ण हुने त्यसलाई परम ज्ञान भनिन्छ। सांसारिक विषयको बोध त्यसलाई विज्ञान भनिन्छ। विज्ञान क्षणिक छ, यो संसार सबै नाशवान छ। अनन्त ज्ञान परम ज्ञान श्रेष्ठ छ भन्ने ज्ञान उल्लेख गरिएको। यो चाहिँ जम्मा चाहिँ 15 अध्यायले परिपूर्ण रहेको हो। अष्टम स्कन्ध भागवतमा चाहिँ भगवानको अवतार किन भयो, यसको रहस्य के हो भन्ने अत्यन्त गहन उल्लेख गरिएको छ। यसमा चाहिँ जम्मा 24 अध्यायले परिपूर्ण भएको हो। नवम स्कन्धमा चाहिँ भिन्न भिन्न वंशवालीमा भिन्न भिन्न प्रभुको आगमनको विधि उल्लेख गरिएको जम्मा 24 अध्यायले परिपूर्ण। दशम स्कन्ध चाहिँ कृष्ण तत्त्व के हो भनेर भगवान तत्त्वको विषयमा अत्यन्त गहन विवेचना गरिएको छ, विहङ्गम प्रस्तुति गरिएको छ। कृष्ण तत्त्वको अत्यन्त गहन व्याख्या गरिएको छ। यो चाहिँ जम्मा 90 अध्यायले परिपूर्ण भएको हो। एकादश स्कन्ध भनेको ज्ञान मार्ग। नहीं ज्ञानी न सदृशम पवित्रमीय विद्यते। ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। पवित्रताको अर्को नाम ज्ञान। ज्ञानले सम्पन्नतामा परिपूर्ण भइसकेपछि जीवन आनन्दित बन्छ भन्ने कुरा उल्लेख गरिएको, कृष्णको स्वधाम गमनको प्रसङ्ग उल्लेख गरिएको। यो चाहिँ जम्मा एकादश स्कन्धमा हो। यो जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। द्वादश स्कन्ध भागवतको सार उल्लेख गरेको छ। यसमा चाहिँ कलिको प्रभाव र जीवन गतिको बारेमा परीक्षितको मुक्ति, परीक्षित भनेको हामी भनेर सङ्केत गरेको छ। यसले जम्मा तीन अवस्थाको बोध गरेको छ जीवनमा। विश्व तैजस प्राज्ञ मुक्तिको अवस्थालाई तुरीय अवस्था भनिन्छ। मैले हिजो पनि भनेको थिएँ, जागृत, स्वप्न र सुसुप्ति। हामी जीवनमा तीन अवस्थामा छौँ। कोही जागा छौँ, अहिले हामी जागा छौँ। कोही स्वप्नमा छन्, निदाइरहेका छन्। कोही निदाएको अवस्थालाई सुसुप्ति अवस्था, निदाएर सपना देखेको अवस्थालाई स्वप्न अवस्था, जागा भएको अवस्थालाई जागृत अवस्था। यो तिनटै अवस्था एक दिन नाश हुन्छ। तर यो अवस्थाभन्दा माथि उठिसकेपछि त्यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल पोजिसन भन्छ। त्यसलाई चाहिँ भावातीत अवस्था, त्यसलाई भागवतले तुरीय अवस्था भनिन्छ, त्यसलाई समाधि भनेर भनिन्छ। भागवतको लक्ष्य त्यही हो, परम वैराग्य, परम वितरागमा जाने विधि हो। यो चाहिँ जम्मा भागवतको द्वादश स्कन्ध लगभग लगभग अन्तिमतिर मैले यो 13 अध्यायले परिपूर्ण भएको भागवतको द्वादश स्कन्धमा अन्तिममा तपाईँले स्वस्थानी पढ्नु भएको छैन? स्वस्थानीको सुरुमा के भन्नुहुन्छ यहाँहरू? विमलजीले पनि सुन्नै पर्थ्यो एकछिन, 5 मिनट 2 मिनट। स्वस्थानीको अन्तिममा सुरुमा चाहिँ हामी स्वस्थानी पढ्ने बेलामा के भनेर उच्चारण गर्छौँ? सम्झनु भएको छ? के भनेर उच्चारण गर्छौँ स्वस्थानी पढ्ने बेलामा? पुष्पाञ्जली गर्छौँ नि।
पुरै भन्नुहोस् त। ठिक छ। हाम्रो पहिले पहिले चाहिँ गुरुहरूले एम ब्रह्म भने बुझिन्थ्यो, अरू एउटा जात केही नबुझिन्थ्यो। एम ब्रह्म यो के हो के हो? ब्राह्मणले वेद पढे जस्तो क्या, के भने हो के भने? यसको अत्यन्त ठुलो रहस्य छ। भागवतको अन्तिम अध्यायको श्लोक यही हो। सुरुको अध्यायको श्लोक जबाट उठेको छ, अन्तिममा य छ। ज र य जोड्दा जय हुन्छ। अन्तिममा ब्रह्म यसरी भनेको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पद कर्म उपनिषदेर गायन्तीं सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्तीं योगिनो यशान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। भागवतको अन्तिम श्लोक हो यो, अन्तिम अध्यायको श्लोक हो। के भने त यो? यसमा हेर्नुहोस्, तीनटा ज्ञान दिएको छ एउटा श्लोकले। एउटा श्लोकले ईश्वर सर्वपूज्य छन्, ईश्वर सर्वव्यापक छन्, ईश्वर एउटै छन्, यो तीनटै कुरा यहाँ उल्लेख गरेको छ। यम जसलाई ब्रह्मा रुद्र मरुदगण वायुहरू इन्द्रले दिव्य स्तुतिबाट जसलाई ध्यान गर्छन्, वेद साङ्ग पद कर्म उपनिषदहरू, वेद साङ्ग उपनिषदहरू, साम सङ्गीतका मर्मज्ञ ऋषिहरू जसको ध्यानमा तल्लीन हुन्छन्, योगी जसको ध्यानमा निश्चल भाव लिएर अगाडि बढ्छन्, जसको मनबाट भावमय दर्शनका लागि प्रभुको ध्यान गर्छन्, यस्ता वास्तविक स्वरूप विश्वमा कहिले पनि नजन्मने, अन्त्य नहुने, अनादि अजन्मा अनन्त वस्तु एउटै मात्र छ। संसारमा सबै मिथ्या छ, यो संसार सबै नाश हुन्छ, एक दिन सबै नाश हुन्छ। ब्रह्माण्डको पनि नष्ट हुन्छ, तर एउटा चिज नष्ट हुँदैन। त्यो चिजको नाम ब्रह्म, त्यो चिजको नाम परब्रह्म, त्यो चिजको नाम परमेश्वर। त्यही तत्त्व जसको नामै छैन, जसको गुणै छैन, जसको कुनै आकार प्रकार केही छैन, निर्गुण निराकार त्यो परम तत्त्व सबैले उपासना गर्छन्, जसलाई हरिले पनि उपासना गर्छन्, ब्रह्माले पनि गर्छन्, विष्णुले पनि गर्छन्, शिवले पनि गर्छन्, भगवानले गर्छन्। भगवान र परब्रह्म भन्ने फरक छ। भगवानले गर्छन्, देवताले गर्छन्, मनुष्यले गर्छन्, शास्त्रले गर्छन्, सबैले उल्लेख गर्छन् जसको बारेमा, जसलाई अल्लाह भने पनि, जोरेस्ट्रा भने पनि, गड भने पनि, मायान भने पनि, जसलाई ईश्वर भने पनि, परब्रह्म भने पनि, परमात्मा भने पनि, अल्लाह ताला भने पनि, जे जे भने एउटै छ है। भागवतले भनेको छ। त्यो एउटा परम तत्त्व परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। यही हो भागवतले एम ब्रह्मा भनेको चाहिँ यही हो, जसलाई संसारका हरेक शास्त्रले, हरेक ज्ञान शक्तिले, हरेक गुरुहरूले, हरेक योगीहरूले, हरेक चाहिँ धर्मगुरुहरूले ध्यान गर्दछन्। त्यस्ता परम तत्त्व एउटै छ जसले संसार चलाएको छ, सर्वव्यापक छ। यस्ता परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम, जसको नामै छैन, निर्गुण छ, गुण छैन, निराकार छ, जसको आकार छैन। विचार गर्नुहुन्छ, जुन चिजको आकार छ त्यसको नष्ट निश्चित छ, जुन चिजको आकार छैन त्यो कहिले पनि मर्दैन। त्यो निर्गुण निराकारको खोजी, the quest of the eternity, भागवतले भनेको यही हो। यो इटर्नल अनन्त चिजको खोजी, the quest of the eternal aspects. This is the synopsis of the Bhagavad. भागवतको सार यही हो, अनन्त वस्तुको खोजी। सर्ववेदान्त सारमित ब्रह्मात्मकत्व लक्षणम वस्तु द्वितीय तनिष्ठम कैवल्यैक प्रयोजनम। सर्ववेदान्त सारम, वेदको सार हो यो। वेद भनेको दुध हो, भागवत भनेको घिउ हो। दुधमा घिउ छ, तर दुध खाँदाखेरि घिउको स्वाद कहिले पनि आउँदैन। भागवत पढ्दाखेरि वेदको स्वाद आउँदैन, तर वेदको सार हो यो। दुध तपाईँले 4 माना 5 माना खानुभयो भने दुधको स्वाद कहिले पनि घिउको स्वाद आउँदैन दुधमा, तर त्यही दुधभित्र घिउ छ। वेदभित्र भागवत छ। भागवत वेदको सार हो, घिउ हो यो। यसमा ज्ञान छ, यसमा विज्ञान छ, साम सङ्गीत छ, यसमा जीवन जिउने कला छ, यसमा समाजनीति छ, अर्थनीति छ, राजनीति छ, सबै नभएको विषय केही पनि छैन। मैले 7 दिनमा जो सकेँ यहाँलाई ज्ञान दिएँ। यो ज्ञानको सार हो। श्रीमद्भागवतम पुराणममलम वैष्णवानां प्रेम यस्मिन् पारहंसमेकमबलं ज्ञानं परं गीयते। तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं प्रचिवन विपटन विचारण परो भक्त्या विमुच्य नरयम्। भक्ति ज्ञान र वैराग्य, भक्ति ज्ञान र वैराग्य, भक्ति ज्ञान र वैराग्य, बार बार यो विषयको उल्लेख गरेको। यो त ज्ञानीजनलाई परम धन हो। यो यसमा जीवन जिउने कला छ, यसमा नभएको विषय केही छैन। त्यही भएर एकपल्ट राम्रोसँग अध्ययन गर्नुहोस्। यस्तो ज्ञानको गङ्गा। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे, सर्वसाक्षी वासुदेव भगवानलाई मेरो नमन। इदम कृपया कस्मै व्याच चक्ष मुमुक्षु, मुमुक्षु जनलाई अत्यन्तै उत्तम धन भएको यो भागवत मुमुक्षुहरूको स्रोत हो। मुमुक्षु भनेको थाहा छ? मैले के भनेको थिएँ सुरुको दिनमा? मुमुक्षु कोही हुनुहुन्छ? मुमुक्षु भनेको गुरुहरू कोही हुनुहुन्छ? मुमुक्षु मुमुक्षु भने बुझ्नुहुन्छ? The very individual who take the ambition to get the salvation, that is mumukshu. मुमुक्षु भनेको त्यो व्यक्ति हो जसले मुक्तिको अभिलाषा लिन्छ, अरूको चाहना गर्दैन, मोक्षको चाहना गर्ने मोक्षाभिलाषी। म चाहिँ मुक्त हुन पाऊँ भगवान भन्ने चाहना गर्ने चाहिँ मुमुक्षु। मुमुक्षु जनलाई सबभन्दा श्रेष्ठ धन हो यो। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नातस्तुम नोहेत प्रभो। सर्वसाक्षी भगवान प्रभु हजुरलाई पद पदमा क्षण क्षणमा हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ। न नाकपृष्ठं न च पारमेष्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ति यद् पाजरज प्रपन्नाम्। मानी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोरणम्। स्मृतां स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनिस्तु भवत्तनुनाम। भागवतको सारी कुनै चाहना होइन, केवल हजुरको नाम सङ्कीर्तन गरिरहनु पाऊँ, हिँड्दा पनि खाँदा पनि। यसलाई भनिन्छ तैल धारावत, यसलाई भनिन्छ निष्काम कर्मयोग, यसलाई भनिन्छ निष्काम भक्ति। निष्काम भनेको कामना नगरिकन, सांसारिक कुनै पनि विषय भावमा नलागिकन कर्म गर्दा हिँड्दा पनि खाँदा पनि खेल्दा पनि कर्म नगर्ने भने होइन, कर्म गर्ने, कर्म गर्दा उसँग जोडिएर कर्म गर्ने। Cosmic link between soul and the supreme soul. This is the actual synopsis of Bhagavad. भागवतको वास्तवमा सार भनेको के हो त भन्दा हरेक कर्म गर्ने तर उसँग जोडिएर गर्ने। गीता पढ्नु भने तपाईँले त्यही काम पाउनुहुन्छ, त्यसलाई कर्मयोग भनेको छ। गीताले कहिले पनि कर्म नगर भनेको छैन। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। हरेक व्यक्ति अकर्म गरेर यानि कि काम नगरिकन बस्न सक्दैन। कि हेरेको हुन्छ, कि आँखा झिम्काएको हुन्छ, कि सास लिएको हुन्छ। कर्म त मानिसको धर्म हो, बाँचुन्जेल कर्म गर्नै पर्छ। कर्म नगर्ने अल्छी व्यक्ति त त्यो कुनै कामै छैन। भागवत त्यही भन्छ, अकर्म गर्ने यानि कि कर्म नगर्ने त्यो त मान्छे होइन, मान्छेको धर्मै कर्म गर्ने हो। कर्मले व्यक्ति महान बन्ने हो, बनेका पनि छन्। यस्तो ठाउँबाट गएर कति कति उन्नति गरेका छन् भने कर्मले महान बन्ने हो। कर्म नगर्ने भने होइन, कर्म सदैव उसँग जोडिएर गर्ने। म निमित्त मात्र हो, म चाहिँ कोदालो हो, मलाई चलाउने अर्कै छ भन्ने सोचेर कर्म गर्ने। मै सर्वे सर्वा हो भन्ने भावले कर्म गर्ने भने त्यो अहङ्कार जन्मन्छ, त्यसले दुर्घटना निम्त्याउँछ। दुर्घटना ननिम्त्याउनुको लागि म चाहिँ निमित्त हो, मलाई चलाउने अर्कै छ, त्यो भाव हुनु। भागवतले यही भनेको छ, निष्काम कर्मयोग भनेको त्यही हो। अन्तिममा एक श्लोक सबैले वाचन गरौँ है त, सबैले उच्चारण गरौँ। नामहं, सबैले नामहं।
नमः नमः
अझै पछाडि भयो, एउटा श्लोक अन्तिममा सबैले वाचन गर्नुपर्छ भनेको छ। नाम
नमः।
संकीर्तनम यस्य
सङ्कीर्तनं यस्य
सर्वपाप
सर्वपाप प्रणाशनं प्रणामो
प्रणाशनम प्रणामो दुःखशमनः
सुखशमनं इष्टं नमामि हरिं परम।
तं नमामि हरिं परम। नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःखशमनः तं नमामि हरिं परम। भागवतको अन्तिम श्लोक यो। के भने कण्ठे हो? नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन गर्नाले पनि सर्व पाप प्रणाशनम, सबै पापबाट हामी मुक्त भइने। नाम सुन्नाले पनि मुक्ति भइन, नाम जप्नाले पनि मुक्त भइन। प्रणामो दुःख शमन, दुःख शमन दुःखलाई निराकरण गर्ने। नमामि हरिम परम, हरि श्री हरिलाई म कोटि कोटि प्रणाम गर्दछु। सबै दुःख नाश गर्ने, सबै पाप नाश गर्ने, जसको नाम लिनाले सबै आनन्द मिल्ने, यस्ता भगवान श्री हरि परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। र 7 दिनसम्म म जस्तो अल्पज्ञ, म जस्तो अकिञ्चन, म जस्तो सामान्य जनले वाचन गरेको भागवत सुनिदिनु हो। मैले जानी नजानिकन मेरा भक्तलाई मेरो मुखार बिन्दुबाट भगवत भक्तिको भाव जगाउने सत प्रयास गरे, सतत प्रयासमा म लागेँ। मैले 7 दिनसम्म मेरो मुखार बिन्दुबाट बोलेका शब्द छटाहरू, वाक्य पदावली, शब्दावली, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पय, 7 दिनसम्म बोलेका समस्त शब्द पदावली वाक्यलाई स्वयं गोविन्द भगवानलाई समर्पण गर्दै 7 दिनको वाचनबाट म पनि आज्ञा चाहन्छु।
श्रीमद्भागवत स्वामीको, लक्ष्मीनारायण भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, स्थानीय सम्पूर्ण देवी देवताहरूको।
2 मिनट मैले यहाँहरूको समय लिएँ। सबैले हातमा पुष्प ल्याउँ, फुल ल्याउँ, नभए हात जोडेर बसौँ, पुष्पाञ्जली गरौँ।
ओम देवास्तानि धर्माणि प्रथमान्यासन्नं ते अनाकं महिमानः सचन्द यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्य सायिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं सुराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराजमाधिपत्यमयं समन्त पर्यायै स्यात् सार्वभौम सर्वायुसञ्जरदा प्रारदा पृथिव्यै समुद्रपर्यन्ताय एकराज्यते। तदपि श्लोको विगितो मरुतो परिवेष्टारो मरुतस्य वसन् गृहे आवीक्षितस्य कामप्रिये विश्वे देवा सभासदैति। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुण्यागजातिकरवीररसालपुष्पै बिल्वप्रवाल तुलसी दलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पुष्पाञ्जलिं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्रीमद्भागवत महापुराणको, वेद व्यासजीको, शुकदेव स्वामीको, विघ्नहर्ता गणेशजीको, लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवानको, सीताराम भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, जालपा देवी माताको, सेतिका देवी माताको, कालिका देवी माताको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननीको, गौ माताको, आयोजक परिवारको, उपस्थित भक्त सज्जन वृन्दको, भक्तका पितृहरूको, सम्पूर्ण दानदाताहरूको, आजको आनन्दको, लक्ष्यवर्ती दीपदानको जय जय श्री राधे।
सामुदायिक अस्पताल निर्माण गर्नको लागि विगत केही समयदेखि हाम्रो मूल आयोजक समितिले विगत 3 महिनादेखि निरन्तर रूपमा आफ्नो बल बर्कतले यहाँहरू समक्ष दिनानुदिन यहाँहरू समक्ष विभिन्न तर्फबाट पहल कदमी गर्दै यहाँहरूको समक्ष हामी आएका थियौँ। वास्तवमा हामीलाई यो अस्पताल अत्यन्तै जरुरी परेर नै हामी आएका हौँ, किनभने विभिन्न विधामा हामी यो देशमा राजनीतिक रूपमा परिवर्तन भए तापनि, राजनीतिक रूपले परिवर्तन लिए तापनि हामी पञ्चायतकालीन व्यवस्थाको सुविधाबाट मात्रै अहिलेसम्म सुविधा लिन सक्षम भएका छौँ। त्योभन्दा पछाडि हामीले त्यति धेरै सुविधाहरू उपभोग गर्न पाएका छैनौँ। आजको दिनमा हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यको क्षेत्रबाट टाढा रहनु परेको यो एकदमै दुःखलाग्दो कहानीलाई हाम्रा गाउँपालिका अध्यक्षज्यूले लगायत सम्पूर्ण यो थुलुङ दुधकोशी गाउँपालिकाहरूको एकमुष्ट महसुस के भयो भने हामीलाई हाम्रै गाउँमा केही न केही गर्नुपर्छ, कसै न कसैले नेगोसिएसन गर्नुपर्छ र त्यसको अपनत्व लिनुपर्छ भन्ने भावना हामी सबैमा आएकै हो। त्यसैले यो अभियानलाई अभियानको रूपमा अगाडि बढाइदिनु हुने आदरणीय गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी प्रदेशसभा सदस्यज्यूहरू, सांसदज्यूहरू लगायत सम्पूर्ण दानदाताहरूको संयुक्त रूपबाट आज यो अस्पताल निर्माणको लागि हामी एक खुड्किलो पार गर्न सफल भएका छौँ। यो सफलताको लागि यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि म आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी अब हामी पहिलो चरणको खुड्किलो पार गर्दै गर्दा हाम्रा बीचमा आएका हजारौं किसिमका चुनौतीहरू हाम्रा अगाडि अहिले पनि जीवितै छन्। मान्नुहोला, हामी पहिलो चरणमा मात्रै अहिले प्रवेश गर्दैछौँ। हामीसँग अत्यन्तै ठुला चुनौती छन्। यो चुनौतीसँग लड्नका लागि आजको दिन मात्रै काफी छैन। यहाँहरूले सदाका लागि, सधैँका लागि हजुर हाम्रो साथ, ऐक्यबद्धता, साथ सहयोग सधैँ रहिरहनेछ भन्ने कामना हामीले यहाँहरू समक्ष राखेका छौँ। हामी यहाँहरूबाट यही आशा गर्दछौँ, किनभने एकले गरेर मात्रै केही हुनेवाला छैन। सबैजना एकजुट भएर गर्यौँ भने हामी यो दुधकोशी सामुदायिक अस्पताल आगामी 2 वर्षभित्रमा थुलुङ दुधकोशी गाउँपालिकाको मुक्लीमै हामी बनाएर देखाउने प्रण अठोट र प्रतिज्ञा गरेर हजुरहरूका अगाडि हामी आएका हौँ। यो अभियानलाई यहाँहरूले सधैँ साथ दिइरहनुहुन्छ भन्ने पूर्ण शुभेच्छाका साथ यहाँ सहयोग गर्नुहुने सम्पूर्ण इष्टमित्र, सहयोगी साथीहरू, के विद्यार्थी, के मजदुर, के शिक्षक, के पत्रकार, सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो आयोजक समितिको महासचिव विमल बस्नेत यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
यहाँहरूको ताली अलिकति अपुग भइरहेको छ, कृपया। धेरै धेरै धन्यवाद छ।
क्षणमा उभिराखेका छौँ। यो सफलताको चुलीमा पुग्नका लागि यहाँहरू प्रत्येक जनजनहरूको तन मन धन श्रम अर्थात् आर्थिक, नैतिक, भौतिक हरेक किसिमले यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। विशेष गरी यहाँ अघि नै दिलबन्धु पोखरेलज्यूले भनिसक्नुभयो, मातृशक्तिहरूको अत्यन्त बाक्लो उपस्थिति छ। किनभने अस्ति 2 गते कलश यात्रादेखि अहिलेसम्म सङ्ख्यात्मक रूपमा नै अत्यन्तै बाक्लो उपस्थिति रहेको छ। म यस थुलुङ दुधकोशी गाउँपालिकाको उपाध्यक्षको हैसियतले यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हरेक किसिमले यहाँहरूले यस गाउँपालिकाको सम्पूर्ण नागरिकहरूले हामीलाई 1 रुपियाँदेखि लिएर 25 लाख रुपियाँसम्म यहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी विभिन्न फलफुल, विभिन्न यहाँहरूले उत्पादन गर्नुभएका विभिन्न फलफुल सहित यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो महान कार्यमा यहाँहरूको अत्यन्तै उत्साहित रूपमा सहयात्री बनेर धन्यवाद यस अर्थमा दिन चाहन्छु कि विदेशमा रहनुहुने विभिन्न श्रम गरेर श्रम र आफ्नो श्रम पसिना र रगतसँग साट्नुहुने विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हामीलाई यो महान अभियानमा ठुलो सहयोग गर्नुभएको छ। यसै गरी विदेशमा पढ्न जानुहुने विभिन्न ठाउँमा पढ्न जानुहुने विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफ्नो घाँस काटेर खाजा र खाना आधा घाँस काटेर उहाँहरूले पनि हामीलाई अत्यन्तै ठुलो महान सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई हाम्रा यो थुलुङ दुधकोशी गाउँपालिका बाहेक अन्तर गाउँपालिकाहरूले पनि ठुलो ठुलो योगदान गर्नुभएको छ, अन्तर जिल्लाबाट पनि योगदान गर्नुभएको छ। यसै गरी सम्पूर्ण यो देश नेपालभरिका राज्य अधिराज्यभरिका महानुभावहरूले हामीलाई यो महान कार्यमा सहयोग गर्नुभएको छ। यहाँलाई यो सहयोगको निम्ति म यस आयोजक समितिबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ। कदर पत्र हस्तान्तरणको निम्ति म प्रतिनिधि सभा सदस्य माननीय हेमकुमार राईज्यूलाई हार्दिक आग्रह गर्दछु। अन्य महानुभावहरूले फुल माला उहाँलाई अर्पण गरिदिनका निम्ति पनि अनुरोध गरेँ। नमबुद्ध टेन्ट हाउस काठमाडौँबाट यो हामीलाई सेवा उपलब्ध भएको थियो। समग्र टोलीलाई हामी सम्झिरहेका छौँ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त। दिलकुमार राई, धन्दीराम राई, ललित बहादुर राई, ओमकुमार राई, महन्त राई, मदन राई, दिलकुमारी राई, कैलाश कुमारी राई, कुलप्रसाद राई लगायतमा श्रद्धेय महानुभावहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। श्री शेर्पा, लमु शेर्पा, डोमा शेर्पा, राम चौधरी, कृष्ण कुमार घिमिरे, अजित दाहाल, सहदेव घिमिरे लगायत हुनुहुन्थ्यो र उहाँहरू त काठमाडौँ ट्रेन हाउसबाट यहाँहरूको यो सहयोगको निम्ति धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। जसले ताली बजाउनु भयो यहाँहरूलाई विशेष धन्यवाद छ। सहयोगको प्रतिबद्धता, दानको प्रतिबद्धता आएको छ। उहाँहरूको परिवारको तर्फबाट आफ्ना सम्मानपत्र ग्रहणको निम्ति म उहाँको पूजनीय आमा, त्यसै गरी म अग्नि उत्पन्न उपसमितिका संयोजक रामचन्द्र कार्कीज्यू यहाँ पनि आफ्ना कदर पत्र, लक्ष्मी कोइरालाज्यू कृपा, त्यसै गरी स्वयंसेवक र उक्त अभियान स्वयंसेवकको रूपमा सहयोग गर्नुहुने कदर पत्र ग्रहणको निम्ति अगाडि निम्ति हुँदछु। स्वयंसेवकको रूपमा संस्थागत हिसाबले